So 100 trailer and teaser review in 100 day च्यालेन्जको आज चाहिँ यो डे 2। आज म रिभ्यू गर्दैछु नेचुरल स्टार नानी स्टारर हिट 3 को ट्रेलर। हिट चाहिँ 1 र 2 पार्टै एकदम सक्सेसफुल भइसकेको र यो तेस्रो पार्ट जुन आउँदैछ, हिटको चाहिँ 1, 2, 3 नै पार्ट चाहिँ नेचुरल स्टार नानीकै प्रोडक्सन कम्पनी वाल पोस्टर सिनेमाले प्रड्युस गरेको मुभीहरू हो र यो मुभीको पनि मेन लिडमा नेचुरल स्टार नानी र श्रीनिधि शेट्टी हुनुहुन्छ। फर्स्ट र सेकेन्ड पार्ट जस्तै थर्ड पार्टमा पनि मेन लिडसँग चाहिँ एउटा केस आउँछ, जुन केसको इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ धेरै नै हङ्गामा मचिन्छ। यसको पनि स्टोरी सेम सेम नै टाइपको छ, तर यसमा केही कुराहरू डिफ्रेन्ट पनि छ। थर्ड पार्टमा चाहिँ एक त नानी योपल्ट डिफ्रेन्ट लुक्समा छ, अलिकति रिसा एङ्ग्रीवाला लुक्समा छ। ट्रेलर हेर्दाखेरि चाहिँ यो मुभीमा चाहिँ भोइलेन्स र ब्रुटालिटी चाहिँ मार्को भन्दा चाहिँ कम छैन जस्तो लाग्यो, मार्को भन्दा पनि बवालै छ जस्तो लाग्यो मलाई चाहिँ। 9 महिनाको बच्चासँग चाहिँ केही गलत भएको हुन्छ, जसले गर्दा यो केस आउँछ अर्जुन सरकार यानि कि नानीको हातमा र यो केसले गर्दाखेरि चाहिँ यति धेरै भोइलेन्स र यति धेरै ब्रुटालिटी हुन्छ। ओभरअल हेर्ने हो भने ट्रेलर एकदमै बवाल बनेको छ। नानीको एक्टिङ, नानीको पर्फर्मेन्स, नानीको प्रेजेन्टेसन, नानीको डायलग बवालै देखिएको छ मुभीमा। श्रीनिधि शेट्टीको चाहिँ अलिकति कमै देखाइएको छ, सायद मुभीमा अलिकति इम्पोर्टेन्ट रोल होला, जसले गर्दाखेरि चाहिँ नानी यति साह्रो रिसा हुन्छ सायद। यो त अब प्रेडिक्ट त गर्ने हो हामीले, मुभी आएपछि थाहा हुन्छ मुभी कस्तो छ। मुभी चाहिँ आउँदैछ मे 1मा, तपाईँहरू गएर हेर्नु होला, हिन्दीमै आउँदैछ। See you next day.